नमस्ते, म कृष्ण कुमार घिमिरे, स्वतन्त्र सामाजिक अभियन्ता, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को नागरिक। मैले मेरो नगरको नागरिकको लागि नगरको नागरिकलाई जुन पीर मार्का र समस्या परेको खण्डमा म जुनसुकै वडामा पनि जतिखेर पनि उपस्थित भएको छु। हालै मात्र सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 मा जो विनोद श्रेष्ठ बिरामी हुनुभएको थियो, जहाँ म त्यहाँ पुगिसकेपछि मेरो मित्र धनबहादुर याम्फू राईले मलाई त्यहाँ जानकारी गरेर बोलाइसकेपछि मैले त्यहाँ लाइभ हालिसकेपछि विभिन्न सामाजिक व्यक्तित्व, राजनीतिक दल र अभियन्ता र सङ्घ संस्थामा आबद्ध भएका महानुभावहरूले केही आर्थिक सहयोग गर्नुभयो। जो जसले सहयोग गर्नुभयो उहाँहरूलाई म दसौँला जोडी नमस्कार गर्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट नभई मेरो जुन आदरणीय र व्यक्तित्व मार्फत मेरो मनले खाएका व्यक्तिहरूलाई मैले हार गुहार मागिसकेपछि मैले 7207 रुपैयाँ बिरामीको श्रीमती पवित्रा भुजेललाई हस्तान्तरण गरेँ। र आउने दिनहरूमा यदि बिरामीहरू कोही काहीँ र आपद त्यस्तै अप्ठ्यारो परेको खण्डमा मलाई सम्झन सक्नुहुनेछ। र मलाई रकम हजुरहरूले पठाउनुभन्दा पनि मैले बिरामीको खाता त्यहीँ हालेको हुन्छु र बिरामीको नम्बर त्यहीँ हालेको हुन्छु। यो उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर हजुरहरूले सहयोग गर्न सक्नुहुनेछ। र त्यो गर्दा मात्र नभई मैले मेरो मनले खाएको व्यक्तिहरूलाई हार गुहार मागिसकेपछि कसले कति र कहाँबाट दिनुभयो भनेर मैले लाइभमा पनि भनेको छु र न्युजमा पनि भनेको छु, जुन मेरो मित्र केदार नेपाल सुन्दर हरैचा सरोकार समूहको मिडियामा पनि त्यो आएको छ। तपाईँहरूलाई मैले त्यो जानकारी गराएँ। र आउने दिनहरूमा सुन्दर हरैचा नगरपालिकाभित्र कुनै पनि चौपाए छाडा वस्तुहरू छोडिएको मरेको खण्डमा र कुकुर बिरालो बाटोमा मरेर दुर्गन्ध फैलिएको खण्डमा मलाई तुरुन्त तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म त्यसको व्यवस्थापन गर्नेछु। त्यसलाई सार्वजनिक जग्गामा लगेर खाडल खनेर गाडेर हुन्छ कि या नजिकको जङ्गलमा लगेर त्यसलाई खाडल खनेर फाल्ने व्यवस्था म गर्नेछु। र म अहिले यो भिडियोमा यति मात्र भन्न चाहेँ र केही समस्या नगरको नागरिकको लागि तपाईँहरूले सम्झनु सक्नुहुनेछ। म कुनै राजनीतिक दल र पार्टीको व्यक्ति नभई, कुनै एनजिओ र आइएनजिओको व्यक्ति नभई स्वतः स्फूर्त आफ्नै एक्लो अभियान लिएर हिँडिरहेको हजुरहरूलाई जानकारी गराउँदै म अहिले बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।